सचिनको जस्तै हालत उनको बहिनी कि दिदी हो नहोस्, तर अहिलेको दृश्यले देखाउँछ।
बहिनीको नहोस्। अहिलेको दृश्यले देखाउँछ हजुर, रुन्छ। सानोमा आमा भने सानोमा आमा हो, उसले जति चाटे पनि सानोमा आमाले माया गर्दैन, माया गरेन होला भन्न पनि हामीले सक्दैनौँ, माया
हो।
सक्दैन गर्नु।
गर्छन्। तर उसले उसको आमा आज रोएको हुनाले उसको छोरा छैन, छोरी भए पनि लैजाओस् भनेर सचिनको बाउले भनेको हो, तर उसले मानेन।
ए
आमाले नलाने भनेर सरसर गरेर हिँड्यो। आफ्नो छोरछोरी एउटा नाली सोरेर पनि इज्जतसँग एउटा बच्चा पढाएर आफ्नो पेट पालेर बस्नु सक्छ सर।
तपाईँले चाहिँ लैजाऊ राख राम्रोसँग हेर, आमा भने आमा नै हो, छोरी रोइराख भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यति दाइको नजिकको मान्छे तपाईँ, साथीभाइ
होइन हजुर, मेरो घर बनेपा हो।
हजुरको घर बनेपा, यहाँ चाहिँ कसरी आउनुभयो अहिले?
म त हजुरहरू जस्तै मेरो नि यहाँ मेरो छोरा मरेको छ, छोराको जुठो बारेर बसेका छौँ।
ए अँ
24 नम्बर रुम लिइदिएर त्यहाँ बस्नुहोस् भनेर पनि दिएको। त्यहाँबाट माथि गएर सामान लिँदाखेरि अहिले खाली भएको छैन, त्यहाँ एकछिन पर्खिनुहोस्, बेलुकाखेरि 3-4 बजे खाली हुन्छ भन्दाखेरि उहाँहरू त्यहाँ पैसा डिपोजिट 2-4 हजार कति राख्नु पर्थ्यो, हामीसँग भने भए पनि हामी दिन्थ्यौँ। उहाँहरू त्यत्तिकै त्यो कसको कुरा सुनेर, त्यो अर्को दिदीको कुरा सुनेर उहाँलाई लिएर जानु। अस्ति पनि सचिनले भनिराखेको थियो, आमा मलाई लिन आऊ, म बिरामी छु, मलाई भेट्न मन लागेको छ। म भेट्दिनँ, तेरो बाउ भइहाल्यो भन्ने कतिको एकदमै डेन्जर आमा हो हजुर।
आमा
केमा सुन्नुभयो? फोनमा?
हजुर होइन, युट्युबमै हालेको छ हजुर।
युट्युब?
युट्युबमै थियो।
ए
छोरी पठाइदियो उसको आमासँग भनेपछि उसले दाइ तपाईँको खुसीले पठाइदिनु त भन्यो क्या बिचरा। उसको आमाले तिमी छोरी लिएर जाऊ बाबु, नभए तिमी 13 दिन या 10 दिन 13 दिन कति बस्छौ त्यहाँ रुम लिइदिन्छौ, हामी सबैले सहयोग गर्छौँ। म आफै सहयोग गरेर माथि गएर मैले रुम शुद्ध लिइदिएको, नबस्ने भनेर निक्लेर गयो।
अगाडि त्यहीँ बस्नु पाउनुपर्छ भनेर झगडा गरिरहेको थियो होइन।
अगाडि त्यही बस्नुपर्छ भनेर झगडा गर्ने।
फेरि सँगै मिल्दैन भने कुल मिल होइन,
होइन, तपाईँले मिलाउनु त प्रयास गर्नुभएको थियो,
हजुर
के मिलाउन खोज्नु भएको थियो
सक्नु भएन नि।
मैले मिलाउन कोसिस गरेको
तपाईँ? खास कसरी मिलाउन खोज्नु भएको थियो भन्नु त?
मैले खास कुरा के थियो
यता बस्नु न।
अलिक घाम टार्छु।
भने सर, आमा आमा भने आमै हो,
ए
आमा भने आमै हो, संसार हो, धरती हो।
आमै हो। संसारमा धरती पनि आमा, जन्मदिने पनि आमा, आमा चाहियो बच्चालाई। ऊ अब सचिनको सुस्यार भएन, सानोमा आमा हो, उसलाई कतिचोटि हामीले मिडियामा हेरिरहेका छौँ कि कहिले बाटोमा हग्यो, कहिले कहाँ हग्यो, कहिले के गर्यो भनेर सुनिरहेको भएर यो कुराहरू सुनेको टचरले गर्दाखेरि ऊ त्यो बच्चाको सुस्यार हुन्छ कि यो छोरी पनि भोलि हत्या हालेर केही होला कि। आमाकै कहाँ परेदेखि त सानोमाले धेरै चाटेको र आमाले एक थप्पर हिर्काएको, आफ्नो आमा त आफ्नै आमा हुन्छ नि।
हो त्यो त हो।
मेरो भनाइ त्यति मात्रै गरेर मैले आमा चाहिँसँग पठाइदिउँ भनेर तेजेन्द्रलाई पनि टक्राइदिन खोजेको, तेजेन्द्रलाई पनि मनाएर
आमाको काखमा टक्राइदिन खोज्यो तपाईँले। ए तेजेन्द्रलाई पनि तपाईँले भनिदिनु भयो, ल हुन्छ भन्नुभयो।
मनाएको, तेजेन्द्रले पनि ल दिनुहोस् दाइ, ल तपाईँले भनेपछि हुन्छ भनेको।
ए
त्यतिसम्म गर्दाखेरि आमा चाहिँ नि बेकुप रहेछ।
ए
आमाले नलाने भनेर सरसर गरेर हिँड्यो। आफ्नो छोरछोरी एउटा नाली सोरेर पनि इज्जतसँग एउटा बच्चा पढाएर आफ्नो पेट पालेर बस्नु सक्छ सर।
तपाईँले चाहिँ लैजाऊ राख राम्रोसँग हेर, आमा भने आमा नै हो, छोरी रोइराख भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यति दाइको नजिकको मान्छे तपाईँ, साथीभाइ हजुरको घर बनेपा, यहाँ चाहिँ कसरी आउनुभयो अहिले?
होइन हजुर, मेरो घर बनेपा हो। म त हजुरहरू जस्तै मेरो नि यहाँ मेरो छोरा मरेको छ, छोराको जुठो बारेर बसेका छौँ।
ए
अहिले मेरो अब आज 8 दिन भयो बालाई, मेरो उसको छोराहरू बसिरहेका छन्, म काका बाउ हो, त्यो भएर म यहाँ आइपुगेँ।
अँ हजुर हजुर। ए हजुरमा चोट हुँदा हुँदा पनि अरूको चोट देखेर तपाईँले मिलाइदिन खोज्नुभयो, तर आमा जानुभयो, छोरीलाई लानु भएन, छोरी रोएर बस।
अरू चोट मिलाइदिन खोजेको सर। हजुर, भोलि त्यो छ बच्चा केही कथमकालले केही भयो, म रुँदै कराउँदै यस्तो उस्तो मिडियामा दोबारा आयो भने त्यसलाई हामीले सहनेवाला छैनौँ।
भोलि तेजेन्द्र उहाँलाई केही भन्न पाएन
पाएन पाएन सर, त्यो
नि त केही भयो।
अनि यहाँ व्यवस्थापकले पनि भित्र फ्री गराइदिन्छु, 7 दिनको लागिसम्म म जिम्मा लिन्छु भन्नुभएको रहेछ।
कुरालाई पाएन। व्यवस्थापनले होइन, जम्मा 24 नम्बर रुम लिइदिएर त्यहाँ बस्नुहोस् भनेर पनि दिएको। त्यहाँबाट माथि गएर सामान लिँदाखेरि अहिले खाली भएको छैन, त्यहाँ एकछिन पर्खिनुहोस्, बेलुकाखेरि 3-4 बजे खाली हुन्छ भन्दाखेरि उहाँहरू त्यहाँ पैसा डिपोजिट 2-4 हजार कति राख्नु पर्थ्यो, हामीसँग भने भए पनि हामी दिन्थ्यौँ। उहाँहरू त्यत्तिकै त्यो कसको कुरा सुनेर, त्यो अर्को दिदीको कुरा सुनेर उहाँलाई लिएर जानु।
ए यतै बस्ने भन्ने कुरा नि थियो है
हजुर, बस भनेको मैले त,
दिन
त्यो।
हामी सबै हेर्छौँ, हामी सबै दाजुभाइ इष्टमित्र हामी सबैसँग 10-20 गरेर पनि उसलाई यो उसबाट उतारिदिन्छु छोराको जुटाबाट भनेर मैले भनेको।
ए
तपाईँ आफैले बरु म जिम्मा लिन्छु, पैसा कसरी उठाउनुपर्छ भनेर नि भन्नुभयो।
म चाहिँ हजुर त्यति भनेको हजुर, मैले त्यही कुरा गरेको, मिलेन गएँ
तर मिलेन गए। यो किरे बस्नुपर्छ र छोराको आमाले जुठो पार्नुपर्छ
सर। आमाले जस्तै भए पनि अलिकति बार्नै पर्छ सर, बार्नै पर्छ।
पर्छ है।
आमाले जुठो छोराको आफ्नो छोरा 10 धारा दुध खुवाएको बार्न पर्छ
तर बाउ आमाको किरिया बस्ने भन्ने सुनेको थियो, बाउ आमा छोराछोरीको बस्नुपर्छ भन्ने सुनेको थिएन हामीले। के हो त्यो पर्छ?
सर परम्परा हिन्दी संस्कार अनुसारको चाहिँ के छ भने जुठो बाउलाई पनि नुन नखाइकन, आमा पनि नुन नखाइकन आफूले जाने बुझेसम्म हामीले 10 धाराको दुध खुवाएर पालेको भनेर चाहिँ उसले अलिकति जुठो बारेर बस्नै पर्छ।
के छ परम्परा संस्कृति रीतिरिवाज? ए तर अब यहाँ नबसे पनि, पशुपतिमा नबसे पनि यो पशुपति क्षेत्रमा अन्तर्जता गरेर जुठो बारेर मिल्ला नि त।
मिल्छ हजुर, मिल्छ। त्यो त अब बस्ला होला नि, त्यो कुरालाई चाहिँ अब थाहा भएन हजुर मलाई चाहिँ।
ए त्यो त अर्को मनको कुरो है।
उहाँको मनको कुरा त्यो कुरा थाहा भएन।
हजुर।
हामीले चाहिँ यहाँ बस्ने र यहाँ राख्ने कार्यक्रम पुरै गरेको।
अहिले सर हेर्दा चाहिँ तपाईँले सचिनको यो नानीको ओरिजिनल आमाकै अलिकति गल्ती हो कि जस्तो लाग्यो।
गल्ती अहिले ओरिजिनल देख्यो हजुर, लगेन, त्यही हो हजुर।
रोइ करे गर्दा पनि जान लएन, कठोर बने मन भन्नुहुन्छ, बनाए कठोर।
हामी अब बारम्बार हामी युट्युब हेरिरहन्छौँ। अस्ति पनि सचिनले भनिराखेको थियो, आमा मलाई लिन आऊ, म बिरामी छु, मलाई भेट्न मन लागेको छ। म भेट्दिनँ, तेरो बाउ भए भइहाल्यो भन्ने कतिको एकदमै डेन्जर आमा हो हजुर।
आमा
केमा सुन्नुभयो? फोनमा?
हजुर होइन, युट्युबमै हालेको छ हजुर।
युट्युब?
युट्युबमै थियो।
ए
हजुरले हेर्नुहोस्, हजुरहरू जस्तोले युट्युबमै हालेर राम्रैसँग भाइरल भएको कुरा हो यो। त्यहाँबाट चाहिँ मलाई चित्त नबुझ्दै आएको हजुर।
ए
मेरो भनाइ कसो छ भने म गरिब र गुर्जालाई यस्तै हेरचेरी गर्ने, चेप्ने हेप्नेलाई चाहिँ मैले चाहिँ आँसु आउँछ हजुर, म सहन सक्दिनँ, त्यति हो
अब
सिन्धुपाल्चोक भन्नुभयो हजुरको घर?
हजुर। मेरो सिन्धुपाल्चोक बलिपे गाउँपालिका हजुर बने
कुन ठाउँ सिन्धुपाल्चोक? बनेपा। ए
भनेपछि अब सचिनको जस्तै हालत उनको बहिनी कि दिदी हो नहोस्, तर अहिलेको दृश्यले देखाउँछ।
बहिनीको नहोस्। अहिलेको दृश्यले देखाउँछ हजुर, रुन्छ। सानोमा आमा भने सानोमा आमा हो, उसले जति चाटे पनि सानोमा आमाले माया गर्दैन, माया गरेन होला भन्न पनि हामीले सक्दैनौँ, माया
हो।
सक्दैन गर्छ।
गर्छन्। तर उसले उसको आमा आज रोएको हुनाले उसको छोरा छैन, छोरी भए पनि लैजाओस् भनेर सचिनको बाउले भनेको हो, तर उसले मानेन भन्नुभएको, मेरै सामुन्ने भनेको
ए ए त्यो चाहिँ भन्नुभयो है। ए
छोरी भोलि तलमाथि भयो भने मलाई पक्रिन्छ भनेर चाहिँ नलग्या भन्नुभयो उहाँहरूको ग्रुपले।
होइन। यसको कुरा हो हजुर, यो कुरा यसको धेरै कुरा जान्ने मान्छे यिनीहरूसँग नसकिने छ सर।
देउस, यो दृश्यले चाहिँ तपाईँ आफैलाई पनि भावुक बनायो
नाटकै हो भन्नुहुन्छ
भावुक बनायो नि, म आफै यहाँ दिक्क लाएर बसिरहेको छु हजुर।
नि। हिजो सचिन गुमायौँ, अब अहिलेको
देशको अब हिरो गुमाइयो, त्यस्तो राम्रो कलाकार थियो, आज आएर चाहिँ यस्तो अब छोरी चाहिँ लैजाऊ नि त, यो रुँदैछ सोनिका, लिएर जाऊ भनेर मैले भन्दाखेरि मानेन।
बाल कलाकार भन्नु
के छोरी भएर हेला गरेको हो कि त्यो नि हो।
खै के हो हजुर, त्यो त अब छोरीलाई हेला गर्ने त त्यो बेकुफै हो।
कि भाइरल नभएर हो कि
खै हजुर, त्यो त अब भाइरल हुनलाई के हुनलाई
होइन? त्यो नानीलाई के जस्तो सचिन भाइरल थियो, चारैतिरबाट करोडौँ नेपालीले मानेका थिए, उसको खोसाखोस थियो हामीले देख्दा भनौँ अथवा तपाईँहरूले देख्दा।
करोडौँ नेपाली हजुर खोसा खोज्थ्यो हो हजुर,
अहिले नानी बिचरा उनी भाइरल छैनन्, त्यो कारणले जता मिल्गे नि मिल्कोस् भन्ने सोच आएको हो कि जस्तो लागेको छैन।
छैनन्, जता फालिदिनु हुन्छ भनेर उसका हजुर उसको आमा त्यही सोचेर हिँडिन। त्यो अब
तर त्यो नानीलाई पनि त जनताहरूले चाह्यो भने त आजको आजै भोलिको भोलि नै माया गरेर साथ सपोर्ट गरेर भोलि नै करोडौँ थुप्राउन नि सक्थ्यो नि, त्यो नानीको भाग्य बन्न नि सक्छ नि, अल्पत्ता त पर्दैन नि त होइन।
सकिन्छ सकिन्छ सर, सक्छ हजुर,
हामी मिडियालाई भनौँ अथवा हामी जनतालाई नै जिम्मा दियो भने हामीले उनलाई त हिरो नै बनाउँछौँ नि, भोलिको दिनमा कलाकारै बनाउनु नि सक्छ नि होइन र?
सकिन्छ सकिन्छ
अब अहिले उनी लावारिस जस्तो भयो, भोलि सचिन जस्तै माग्दै हिँडेको बाटोमा भेट्यो भने फेरि बाबुआमाको हाना थाप्ता हुँदैन।
हजुर। हिँडेको भेट्यो भने सर, त्यस्तो भयो भने नि हामीले मिडियाहरू तपाईँ हामी यस्तै युवक केटाहरू भएपछि म युवक सङ्घको अध्यक्ष पनि हो र सबै युवकहरूले मिलेर यसलाई खोजेर लिएर आएर चाहिँ रत्न पार्कमा बिच चौडामा बाँधेर चाहिँ त्यसको सजाय हामीले दिनुपर्छ।
ए हजुर
किनभने त्यस्तो हुन दिनुहुन्न हजुर, बालबच्चाहरू
त्यही त, कसैको दुःख हेर्दा हेर्दा हामीलाई नै दुःख पर्ने हुन्छ होइन, दिमागै हामीलाई नै ह्याङ हुन्छ नि।
हामीलाई पनि दुःख पर्छ। हो ह्याङ भइसक्यो अब।
दाइ तपाईँ यहाँ मिलाउनु भयो, त्यसपछिबाट उहाँलाई सम्झाइ बुझाइ गर्दा उहाँहरू अटेरी गरेपछि हिँड्नुभयो, त्यसपछि भित्र गएर फेरि तेजेन्द्र दाईलाई भेट्नुभयो, के भन्नुभयो त्यो कुरा त सुनाउनु भयो नि।
सही कुरो भन्नु।
तेजेन्द्र दाईले के भन्नुभयो भने मैले दाई, मैले छोरो त गुमाएँ, छोरी रोएको रोएछ, छोरी लए उसको आमा हो, उसले लान चाहन्छ भने लैजाओस् न त, यो कामको दिन लिएर आओस्, गाउँ छर्किदिन्छु, त्यो भनेको मेरै कानको सामुन्ने भनेको
ए
ए भन्नुभयो।
भन्नुभयो। मैले सुनेको छु।
त्यसो उहाँको दोष त्यति देखिन्न अहिले।
उसको दोष छैन।
त्यो कुरा तपाईँले यहाँ सुनाउन नपाउँदै उहाँहरू हिँडिसक्नुभयो यहाँबाट।
हिँडिसक्यो, मैले सुनै भनी मेरो कुरै
ए भन्नु नि भयो।
भ्याउनु भयो।
सुनेनन् उनीहरूले।
ए
हामीले त अझ यहाँको बाजे एकजना यो अब भनौँ न पुरेत बाजे र मैले भएर पनि हामी जिम्मा लिएर तिमी बस न त, 23 नम्बर र 24 नम्बर कुनै फरक छैन, वल्लो पल्लो कोठामा बस भनेर हामीले मिलाइदियो नि हजुर।
हो, त्यो कुरा त मैले कानले नि सुने, बरु खर्च म जुटाउँछु तपाईँले भन्नुभयो, कति लाग्छ बरु यहाँ निःशुल्क गरौँला, त्यति भन्दा नि केही लागेन।
हजुर त्यही भनेको हजुर, लागेन।
भनेपछि नारी साँच्चीकै कठोर हुँदो रहेछ परिस्थिति अनुसार जस्तो लाग्यो कि यो?
त्यस्तै लाग्यो हजुर। नारी कठोर, नारीको दिमाग र बुद्धिमा हेर्ने हो भने हामी केटा मान्छे भन्दा नारी एकदमै भेडो हो, एकदमै भेडो।
ए
हुन्न भनेपछि हुन्न हुन्न, उनीहरू एकदमै उनीहरूकै जित र उनीहरूकै ढिपीले हिँड्ने कि हजुर, त्यही मात्रै दुखी छ
तपाईँले त्यही आक्रोश गर्दै गर्दा भोलि फेरि मेरो छोरी चाहियो भने यहाँ गेटबाट नछिर भनेर पनि अलिकति आक्रोशित भएर भन्नुभयो।
हजुर।
त्यो चाहिँ अब भोलि उहाँहरू आउनुभयो भने फेरि के गर्नुहुन्छ त?
भनिदिनु
म उहाँहरू आउनुभयो भने छोरी नदेऊ, उहाँहरू आउनै पर्दैन भनिदिन्छु हजुर, मैले देखेसम्म।
हस्, तपाईँ एउटा जिम्मेवारी र प्रत्यक्ष देखेको हिसाबले र एउटा बच्चाको लागि न्यायको लागि बोल्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर।
अथवा कालले छोडेन, बाल कलाकार सबैले मन पराएका थिए। त्यसै कारण हामी पनि आज यो पशुपतिमा सचिनका आफन्तहरूलाई सचिनलाई दाह संस्कार गर्ने क्रममा आइपुगेका छौँ। हुन त यो पशुपतिमा आइराख्दा आज पशुपतिमा सचिनलाई जलाएर बिदाई गर्दै गर्दा धेरै मलामी पनि आएका छन्। मलामी भन्ने बित्तिकै के बुझिन्छ भने म पनि लाइनमा छु है भने जस्तै हामी पनि सचिनको यो दाह संस्कारमा यो अन्तिम अवस्थामा हामी यहाँ पशुपतिमा आइराख्दा भोलि हामीलाई पनि यही पशुपतिमा यसै गरी जलाउनेछन्। भनौँ अथवा मान्छे जन्मेपछि मृत्यु सबैको हुन्छ, जन्मेपछि यो धरती छोड्नुपर्छ। संसारको जुनसुकै प्राणी होस् अथवा मानव होस्, जन्मेपछि मृत्यु यो प्राकृतिक नियम हो। प्राकृतिक नियमलाई कसैले तोडेर तोडिँदैन, रोकेर रोक्न सकिँदैन। त्यसैले यो दुःखद घडीमा हामीले सचिन परिवारको आफन्त भनौँ अथवा तपाईँहरू समर्थक फ्यान देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई यति बेला यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी चाहन्छौँ। र आज हामीले धेरैजनाको सचिन परियार कस्तो लाग्छ, के लाग्छ, के गर्थे, कस्तो हो, के कारणले उनी यो संसार छोडे, अथवा हस्पिटलको लापरवाही हो कि अथवा परिवारको हो कि के हो कसो हो भन्ने सबै बुझ्न खोज्यौँ र तपाईँहरूमा आज हामीले यो बुझाएर यी कुराहरू प्रतिक्रियाहरू राखिराखेका छौँ। र अन्त्यमा मैले तपाईँलाई के भन्न चाहेँ भने जति जति कारणै भने पनि यो कारणले मर्यो अथवा ऊ कारणले मर्यो, यसको गल्ती उसको गल्ती भने पनि यो काललाई दोष नदिने बाटो हो कि जस्तो चाहिँ लाग्छ है।